नमस्कार दर्शकवृन्द, सोनादा क्रोनिकलको यो फेस टु फेस कार्यक्रममा आज हामीसँग सोनादा क्षेत्रबाट भर्खरै मात्र भएको यो पञ्चायती चुनावको विजेता जो वार्ड नम्बर 24/8 साथै बुथ नम्बर 2बाट उठ्नुभएका हाम्रा भागोप्रमाका सदस्य भनौँ है, थिलेन लामाज्यू जोडिसक्नु भएको छ। उहाँलाई यो फेस टु फेस कार्यक्रममा फर्स्ट अफ अल त हामी स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
र विशेष त है यो जुन पञ्चायती चुनावमा तपाईँले विजय हासिल गरिसक्नु भएको छ र विजय हासिल गरिसकेपछि तपाईँलाई अहिले कस्तो अनुभव भइरहेको छ र के अनुभव गरिराख्नु भएको छ?
विजय हासिल गरेकोमा स्वाभाविक हो खुसी लाग्नु है, खुसी लागेको छ। सँगसँगै एउटा ठुलो दायित्वको बोध पनि भइरहेको छ है, किनभने मतदाताहरूले मलाई विश्वास गरेर जुन चाहिँ विजय गराउनु भयो, उहाँहरूले मलाई मतदान दिएर विजय मात्रै होइन, मलाई एउटा जिम्मेवारी सुम्पिनु भएको छ, जुन चाहिँ जिम्मेवारी मैले पछि गएर 5 वर्षभित्र मैले निभाउनु पर्ने हुन्छ। किनभने उहाँहरूको जुन चाहिँ गाउँवासीका जुन चाहिँ इच्छा आकाङ्क्षा, गाउँभित्रको समस्याहरू छ, त्यो समस्यालाई मैले निदान गर्ने, समाधान गर्ने परियोजनाहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि म अहिले फोकस त्यतापट्टि मेरो रहेको छ। उहाँहरूको जिम्मेवारीलाई, उहाँहरूले दिनुभएको जिम्मेवारीलाई म सहर्ष स्वीकार गर्छु।
र अब जित हासिल गरिसक्नु भएको छ है, तर यो जित गर्नु अगाडि तपाईँले है तपाईँकै वार्डमा तपाईँको ग्रामवासीमा कतिको कसरत गर्नु पर्यो यो जितको लागि?
कष्ट गाउँको परिवेश हो, गाउँले जीवन दुःखमै छ, कष्टमै छ है, बाटोघाटो सुव्यवस्थित छैनन् है, झोडा नालाहरू सुव्यवस्थित छैनन्, पिउने पानी त एउटा प्रमुख विषय भएर रहेको छ है। त्यसले गर्दाखेरि कष्ट त झेल्नै पर्यो। सँगसँगै मसँग 3जना प्रत्याशी पनि मैदानमा उत्रेको कारणले गर्दाखेरि यो जित्नलाई कठिन थियो है। तर म उहाँहरूलाई पनि धन्यवाद दिन्छु जसले मसँग प्रतिद्वन्द्विता गरे। उहाँहरूको प्रतिद्वन्द्विताले गर्दाखेरि मलाई अझै एउटा ठुलो चुनौती खडा गरिदिनु भएकोमा मैले बेसी खट्न परेको मैले महसुस गरेँ।
र यो लोवर सोनादा है भेग जुन तपाईँको बुथबाट 24/8बाट होइन तपाईँले विजय भइसक्नुहुन्छ र ग्रामवासीको लागि अब उपरान्त तपाईँले के कसो कामहरू गर्ने र ग्रामवासीको निम्ति तपाईँले के योगदान दिने तपाईँले सोच्नु भएको छ?
सर्वप्रथम त हाम्रो गाउँमा पिउने पानी एकदमै समस्या छ। यो म आफै पनि भुक्तभोगी हो। त्यसले गर्दाखेरि अहिले हर घर जल योजना चलिरहेको छ र त्यो योजनालाई, त्यो परियोजनालाई गाउँमा सठिक तरिकाले है, किनभने म चाहन्छु क्वालिटीमाथि म डिपेन्ड गर्न चाहन्छु, क्वालिटी राम्रो होस् है, के अरे व्यवस्थित होस्, पानीको सोर्स राम्रो हामीले हेरिसकेका छौँ। अब यसलाई कस्तो प्रकारले व्यवस्थापन गरेर लाने त्योमाथि काम चलिरहेकै छ। एकपट्टिको गाउँमा त मैले व्यवस्था मिलिसकेको छ, सायद ट्याङ्कीहरू रिजर्भ ट्याङ्कको लागि पनि जग्गाहरू दिने व्यक्तित्वहरू पाइसकेको छौँ। अब अर्कोपट्टि एउटा गाउँ छ, त्यहाँ पनि भनिसकेका छौँ। र पिउने पानी चाहिँ मेरो सबभन्दा ठुलो एउटा के अरे प्रमुख विषय रहेको छ है, त्यसको निदान गर्नु छ। र अर्को एउटा प्रमुख विषय चाहिँ के हो भने बजारबाट गएको जति पनि झोडा नालाको मैलाहरू छ, त्यो मैलाहरू चाहिँ हामी बस्तीमा बस्ने, गाउँमा बस्नेहरूले चाहिँ बिहान बेलुकी र विशेष घाम लाग्दाखेरि त्यो दुर्गममै एकदम दुर्गन्धपूर्ण वातावरण चाहिँ हामीले झेल्नु परिरहेको छ। अनि त्यो झोडाहरूले है गाउँवासीको जमिनहरू वर्षैपछि बर्खाको पानीले बगाएर लगेर त्यो जमिनहरू सिमाना साँधहरू सानो साँगुरिँदै जाँदैछ। त्यसलाई बाँध्ने काम चाहिँ म गर्ने भरमग्दुर म प्रयास गर्छु।
र तपाईँले यो जुन कुरा भन्नुहुँदैछ जस्तै अब यो मैला कुचेला यो त अहिले जस्तै सोनादा क्षेत्रमा जो बसोबास गर्छ यसको प्रमुख विषय भइसकेको छ है। तर अब एउटा वार्ड मेम्बर एउटा वार्डबाट जितिसकेपछि होइन वार्डमा एउटा पञ्चायतबाट आउने सहुलियतहरू चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँले त्यो विषयमा काम गर्न सक्नुहुन्छ होला?
अब म एउटा ग्राम पञ्चायत मेम्बरको के अरे उम्मेदवार भएको कारणले गर्दाखेरि मसँग एउटा सीमित एउटा क्षमता हुन्छ है। त्यो सीमित क्षमताभित्र मैले त्यो काम गर्नुपर्ने हुन्छ। तर योपालि एउटा अलिकति एडभान्टेज चाहिँ के छ भने योपालि 2 टायर भएको कारणले गर्दाखेरि पञ्चायत समिति मेम्बर पनि हाम्रो ग्रामबाट हाम्रो उम्मेदवारले जित्नु भएको छ। त्यसले गर्दाखेरि उहाँसँग म एउटा कोअर्डिनेट भएर म काम गरेर उहाँको पक्षबाट हुने के अरे सहुलियतहरू पनि म उहाँसँग मिलेर ल्याउन सक्छु। साथै हाम्रा समष्टिका सभासद महोदय है, मदेखि हाम्रो परिधिदेखि भित्रदेखि बाहिर अझै ठुलो रूपमा जानु पर्यो भने सभासद महोदयलाई लिएर हामी काम गर्छौँ है। उहाँले हामीलाई वचन दिनुभएको छ अनि ठुलो काम गर्नको लागि सभासद महोदय जिटिए हुनुहुन्छ, जिटिएमा छ, जिटिएले गर्नुपर्ने काम पनि हामी गाउँवासीमा ल्याउने चाहिँ भरमग्दुर प्रयास गर्छौँ।
र तपाईँकै अब ग्रामकै मात्र कुरा गर्नु पऱ्यो भने चाहिँ अब तपाईँको अहिले फिलहाल ग्राममा है के को चाहिँ आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई? अब त्यो ग्राममा तपाईँले ज्यादातर काम चाहिँ के को लागि गर्नुपर्छ जस्तो लाग्छ?
एक नम्बर त पिउने पानी अघि भनिहालेँ, दुई नम्बर नाली झोडा छ, अनि तिन नम्बरमा मैले दिएको यो बाटोघाटो है, हिँड्ने बाटोघाटोको आवश्यकता छ। अनि कतिवटा गाउँमा मैले देखेँ कम्युनिटी हल, सार्वजनिक भवनहरू छैन, जसले गर्दाखेरि त्यो गाउँमा कुनै पनि कार्यक्रमहरू गर्न परे धेरै असुविधा झेलिरहेको महसुस भएको छ। र गाउँवासीले एक दुईवटा जग्गामा के अरे यो सार्वजनिक भवन, समाज भवनहरूको निर्माणको लागि पनि क्यानभेसिङमा जाँदाखेरि उहाँहरूले हामीलाई डिमान्ड गर्नुभएको छ है। र यो निश्चय नै फुलफिल हुन्छ, तर अलिकति समय लाग्छ है। अब पञ्चायत पनि व्यवस्थित ढङ्गले अब पहिला चालु हुनु पर्यो र कोसिस चाहिँ एकदमै 100% आफ्नो एफोर्ट लगाएर काम गर्ने सोचेको छु।
र अन्तमा जाँदा जाँदै है जति पनि तपाईँका ग्रामवासीहरूले होइन त्यो तपाईँलाई भोट दिएर विजय गराउनु भयो या जसले भोट दिनु भएन होइन उहाँहरूलाई तपाईँ के मेसेज दिनु चाहनुहुन्छ सोनादा क्रोनिकल च्यानल तर्फबाट?
मतदान गर्ने गणतान्त्रिक अधिकार हो है, स्वाभाविक हो। मेरो विरुद्धमा पनि भोट पसेको छ र मेरो विरुद्धमा भोट पसेको छ भन्ने सोचलाई चाहिँ मैले 8 तारिकको दिनै डिलिट गरिदिएको छु है। किनभने उहाँहरूले जुन चाहिँ एउटा इच्छा आकाङ्क्षा लिएर एउटा उम्मेदवारलाई सोच्नु भएको थियो, जो उठ्नु भएको थियो मेरो प्रतिद्वन्द्विता, उहाँहरूमाथि पनि विश्वास राख्नु भएको थियो है। तर त्यो विश्वासलाई ममाथि जुन चाहिँ अहिले विजय प्राप्त गरिसकेपछि ममाथि जुन चाहिँ जिम्मेवारी आएको छ, त्यो जिम्मेवारीले म समस्त ग्रामवासीलाई एउटै नजरले हेर्ने मेरो अभिप्राय छ है। किनभने गाउँ मेरो हो है, गाउँ मेरो हो, अनि भोलिको दिनमा पनि म यहीँ बस्नुपर्छ, उहाँहरूसँगै बस्नुपर्छ, हरेक सुख दुःखमा उहाँहरूसँग हातमालो गर्नैपर्छ। त्यो 8 तारिकको दिन उहाँहरूको जुन चाहिँ एउटा भावनात्मक जुन चाहिँ मतदान थियो, त्यो मतदान त्यही दिन सकियो। अनि 11 तारिकको दिन एउटा के अरे प्रतिफल आइसकेपछि मैले त्यसलाई के अरे एकदम समान दृष्टिले हेर्ने म प्रयास गर्छु। उहाँहरूलाई पनि धेरै धेरै, जसले मलाई मतदान गरेन् उहाँहरूलाई त आन्तरिक हृदयबाट धन्यवाद छन्, अनि जसले मलाई मतदान गर्न सकेनन् है, इच्छा हुँदा हुँदै पनि सकेनन् होला, या त उहाँहरूको दृष्टिकोण या अर्कै थियो होला, त्यो दृष्टिकोणलाई चाहिँ म बदलाउने प्रयास गर्छु। बदलाएर उहाँहरूसँग म मन जित्ने प्रयास गरेर भोलिको दिनमा उहाँहरूसँगै हातमालो गरेर म गाउँलाई स्वच्छ, सुन्दर र समृद्ध एउटा गाउँ बनाउने। किनभने सोनादाको यो मुन्डाहट्टा जुन चाहिँ मेरो गाउँ छ, त्यो बजारदेखि एकदमै नजिकको गाउँ हो, त्यसलाई बस्ती पनि भनिहाल्नु सकिँदैन, गाउँ पनि भनिहाल्नु सकिँदैन। तर मेरो गाउँमा चाहिँ के थियो भने पहिला चाहिँ दुईवटा सिट थियो, दुईवटा सिट थियो, अहिले घटेर चाहिँ एउटा सिट भएको कारणले गर्दाखेरि चाहिँ मेरो एरिया चाहिँ बृहत भएर गयो, ठुलो तल यल्मो गाउँसम्म पुग्यो है। र यल्मो गाउँका मेरा ग्रामवासीलाई पनि मेरो के अरे अनुरोध छ, तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ अनि अब मेरो पालो आएको छ तपाईँहरूलाई सहयोग गर्ने। तपाईँहरू निश्चिन्त बन्नुहोस्, म कहिले पनि कुनै पनि समयमा तपाईँहरूलाई धोका दिँदिनँ। यो मेरो वचन हो, वचनबद्ध भएर नै म काम गर्नेछु।
हवस् त है, सोनादा क्रोनिकलको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा है तपाईँको वार्डमा तपाईँले धेरै राम्रो कामहरू गरेको हामी देख्न पाऊँ र हामी यही शुभेच्छा र शुभकामना दिँदछौँ। धन्यवाद। र दर्शकवृन्द, आज हामीसँग है यो फेस टु फेस कार्यक्रममा सोनादा क्षेत्र 24 बुथ नम्बर 24-8बाट जो जित हासिल गरेका सदस्य थिलेन लामाजी हुनुहुन्थ्यो र यसरी नै हामी आगामी दिनहरूमा यस ग्राम पञ्चायत चुनावमा जित्नुभएका अरू सदस्यहरूसँग पनि हामी यो फेस टु फेस कार्यक्रममा बात गर्ने नै छौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।